कुनै पनि कार्यक्रममा महाहस्ती बन्न असफल नभइकन अगाडि बढ्न सकिन्न। उत्कृष्ट परिणाम प्राप्तिका लागि तपाईले ठक्कर अवश्य खानुहुनेछ। असफल हुन कोही पनि चाहन्नन्, तर सफल हुनका लागि असफलतासँग डराउन चाहिँ हुँदैन। असफलताले नै सफलताको रहस्य खुलाउने गर्दछ भने आत्मविश्वास पनि बढाउने गर्दछ। जति पनि तपाई असफल हुनुभयो भने त्यति नै बढी ज्ञान प्राप्त हुने गर्दछ। के गर्दा काम बन्छ, के गर्दा बन्दैन भनेर जान्नुहुन्छ। उत्कृष्टता हासिल गर्ने तरिका जति बढी थाहा पाउनुहुन्छ नि, उति नै तपाईको ज्ञान बढ्दै जान्छ र तपाईले यसलाई आत्मविश्वास बढ्ने गर्छ। जति धेरै प्रगति गर्दै जानुहुन्छ उति नै तपाईको आफूमाथिको विश्वास कसैले पनि तोड्न सक्दैन। 18 पटक सर्वोत्कृष्ट लेखक बनेका सेथ गोडिनले सर्वोत्कृष्ट किताबहरू निकाल्नु अघि 10 वर्ष बुक प्याकेजको रूपमा उनले के गरे भन्दा काम गरेका थिए, अथवा बुक चाहिँ प्याक गर्नको लागि उनले काम गरे। हरेक महिना एउटा किताब निकाल्ने र 120वटा किताब निकाले, जसमा धेरैजसो किताबहरू राम्रो बजारहरू पाउन सकेन। उनले यसलाई पाठक समक्ष कस्तो किताब लाने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सिकाउन मद्दत गर्यो। यस्तै जेम्स डाइसनले खर्बौं डलर लगानीको भ्याकुम लगानी कम्पनीमा सञ्चालनमा ल्याउनु अघि 15 वर्षसम्म उनले 5000 नमुना काम गरेका थिए। उनका अनुसार हरेक असफलताले उनलाई समाधानको नजिक पुर्याउँदै लग्यो। आफू जस्तो स्थानमा भए पनि तपाई आत्मविश्वासी बन्न सक्नुहुनेछ। यसमा आफू उत्कृष्ट हुनका लागि आफूमा विश्वास गर्नुपर्ने अथवा विकास गर्नुपर्ने कार्यक्षमताको पहिचान गर्न सक्नुपर्छ। त्यसपछि यसका लागि आवश्यक कार्य निरन्तर प्रवाह गर्नुपर्छ। आफूमा सिपको विकास हुँदै गएपछि तपाईको आत्मविश्वास पनि बढ्दै जान्छ र असफल मानिसहरूको रूपमा तपाईले अरूलाई प्रभाव पार्न सक्नुहुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मान्छेले जीवनमा असफलता किन पाउँछ अथवा सफलता किन प्राप्त गर्न सक्दैन, यो नै विशेष गरी आजको यो श्रृङ्खलामा तपाईँहरूसँग रहनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हो, यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ। यो संसारलाई अझ धेरै सुन्दर बनाएर सबै माझ हामीले यो मर्नुभन्दा अगाडि अथवा यो संसार छाड्नुभन्दा अगाडि हामीले के भनेर के छोडेर जाने त, यो कुरा नै विशेष गरी रहनेछ। हो, सफल हुने व्यक्ति तिनै हुन् जसले असफलताका बावजुद पनि कैयौँ पटक सफलता हासिल गर्न सुरु गर्छन्, कैयौँ पटक आफूलाई सफलतामा पुर्याउनका लागि निरन्तर प्रयास गरिरहन्छन्। एउटा पहाडबाट खसेको खोला अथवा झरना, त्यो झरना पानी हुन्छ नि मित्रहरू, त्यो पानी सँगसँगै त्यो ढुङ्गा पनि निरन्तर रूपमा बगिरहन्छ, बगिरहन्छ। जबसम्म ऊ तलसम्म पुग्दैन तबसम्म त्यो ढुङ्गाले निकै ठुलो कष्ट गर्नुपर्छ अथवा निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यही सङ्घर्षका बावजुद पनि आफूलाई त्यहाँसम्म दौडाउनको लागि, त्यहाँसम्म पुर्याउन लागि त्यो ढुङ्गाले निकै ठुलो कोसिस गर्छ कि जो बाटोमा जाँदै गर्दा कैयौँ ढुङ्गासँग बजारिँदै बजारिँदै जाँदा त्यो ढुङ्गाले आफूलाई गोलो बनाएर छोड्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले समय क्रमसँगै धेरै तल पुगिसकेपछि उसले समुद्र कहाँ पर्छ भने कहिले पनि सोध्दैन। त्यो समुद्रसम्म पुग्ने ढुङ्गा अथवा त्यो समुद्रसम्म पुग्ने पानी अथवा बालुवा होस्, बिचमा कति धेरै नराम्रा कुराहरू त मिसिरहेको छन् नि, त्यस्ता नराम्रा कुरा मिसिँदा मिसिँदै पनि ऊ निरन्तर रूपमा आफ्नो यात्रा तय गर्छ। ऊ त्यहाँसम्म पुग्नका लागि निकै कोसिस गर्छ, तर पनि उसले आफ्नो गन्तव्य नभेटुन्जेलसम्म ऊ निरन्तर रूपमा त्यो यात्रा तय गरिरहन्छ। त्यहाँसम्म पुग्नका लागि उसले आफूलाई कहिले पनि केही कोसिस गर्दैन कि म रोकिनुपर्छ, म कमजोर छु, म त्यहाँसम्म पुग्न कहाँ सकुला, ममा साह्रै कमजोरी पन्छ, यस्तो उसले पक्कै पनि सोचिराख्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। जीवनका हरेक यात्रामा हामीले पनि त्यही ढुङ्गा र माटोबाट सिक्नै पर्ने हुन्छ। यदि त्यो पानी अथवा त्यो ढुङ्गा त्यहीँ अल्झेको भए सम्भवतया त्यहाँ सिवालीहरू फोहोरहरू जमेर बस्थ्यो होला, तर त्यसो भएन। त्यो सँगसँगै ती ढुङ्गा र पानीहरू गन्तव्यसम्म पुग्नलाई उनीहरू निरन्तर रूपमा लागे। कैयौँ ठाउँमा बाँध बाँधेका थिए, ती बाँध बाँधेको बाँधलाई पनि उसले भत्काउँछ या त्यही बाँध नागेर फेरि जाने कोसिस गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले पानी र जवानी अनि यो जिन्दगानी उस्ता उस्तै हो। त्यसो भएको हुनाले यो जिन्दगानीलाई कस्तो बनाउने, यो जिन्दगीलाई कस्तो गर्दा उपयुक्त हुन्छ, यो कुरा जान्न हामीले जरुरी छ। मान्छेले सोच्छन् कि यो जिन्दगी साँच्चैकै ठिकै छ नि भन्ने मान्छेहरू पनि हुन्छन्, तर मान्छे जब ठिकै छ भन्ने मान्छेहरूको कहिले पनि असफलता भन्ने कुरा चाहिँ पक्कै पनि हामी देख्न सक्छौँ। हेर्नुहोस्, कुन बेला असफलता प्राप्त हुने हो त्यो बेला हामी देख्न सक्छौँ कि त्यो बेला यो मान्छे चाहिँ असफलतामा परिणत भयो भनेर। त्यसैले जीवनलाई मान्छेले बुझ्ने मान्छे अथवा जीवनलाई हेर्ने मान्छेले जीवन यहाँनिर यस्तो छ भन्ने सोच्ने मान्छेले कहिले पनि जीवनका हरेक यात्रामा आफूलाई कमजोर सोच्दैन। ऊ निरन्तर रूपमा सफलताको खोजीमा जान्छ, कसरी सफलता प्राप्त गर्ने भनेर जान्छ। उसले कहिले पनि मरिगेस्, खतम भइस्, त जस्तो खतम मान्छे भनेर कहिले पनि अर्को व्यक्तिप्रति उसले प्रहार गर्दैन। जीवनलाई उसले यही कुरामा परिणत गर्छ। जीवनमा उसले यही कुरालाई असल मान्ने गरी ऊ अगाडि बढ्ने गर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्य बनाउने राख्ने मान्छेले आफूलाई धेरैभन्दा धेरै निरन्तरता दिन्छ। ऊ कमजोर कहिले पनि ठान्दैन, ऊ कमजोर उसले महसुस गर्दैन। जीवन निकै महत्त्वपूर्ण छ, यो जीवनलाई अझ धेरै राम्रो बनाउनुपर्छ भनेर उसले पहिला नै धेरैभन्दा धेरै स्केचहरू के गर्छ। हेर्नुहोस्, त्यो स्केच तयार गर्छ। त्यहाँसम्म पुग्नको लागि त्यो स्केच तयार गरिसकेपछि मात्रै ऊ अगाडि बढ्ने कोसिस गर्छ। त्यसो भएको हुनाले जुन 80% मान्छेलाई कसले चाहिँ प्रभावमा पार्छ अथवा त्यो 80% मान्छेलाई कसले नेतृत्व गर्छ भन्दाखेरि त्यो 20% मान्छेले मात्रै गर्छ। हेर्नुहोस्, किन त भन्दा त्यो 20% भित्र पर्ने मान्छे निकै महत्त्वपूर्ण मान्छे, निकै फरक मान्छे हुन्। जीवनलाई अरूभन्दा फरक तरिकाले अगाडि बढाउन सक्ने मान्छेहरू नै के हुन् त भन्दा जीवनलाई अगाडि बढाउन सक्ने त्यो व्यक्तित्वहरू हुन्। त्यसो भएको हुनाले जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सफलता त्यही छ जसले निरन्तर रूपमा आफूलाई त्यहीँनिर लान्छ। कि भनिन्छ नि, एउटा सुन पाक्नको लागि अथवा असली सुन हुनका लागि उसले निरन्तर रूपमा आगोमा खारिनुपर्छ, यति धेरै जल्नुपर्छ उसलाई कि त्यसले आकार बदलेर डल्लो पर्नुपर्छ। त्यसै जिन्दगीमा पनि साँच्चीकै सङ्घर्ष गर्ने मान्छे, साँच्चीकै आफूलाई परसम्म लाने मान्छेले आफूलाई कहिले पनि यो सोध्छ त, के सोध्छ त, मैले जीवनमा केही गर्नुपर्छ, साँच्चीकै मभन्दा फरक मान्छे हुनुपर्छ, अरूभन्दा फरक मान्छे हुनुपर्छ। नाम त उस्तै भए पनि, काम उस्तै भए पनि मान्छेको व्यवहारहरू फरक किन हुन्छन्? कारण यही हो। त्यसैले त अरूभन्दा फरक मान्छे बनेर जानु छ। मरेपछि अथवा त्यो मर्दाको भोलिपल्ट आफूलाई के भनेर सम्झ्यो भन्ने हो, त्यही सोचका साथ जाने गर्छ। सफलता धेरै प्रकारका हुन्छन्, कसैले कुनै कुरामा लिन्छन्, कसैले कुनै कुरामा लिने गर्छन्। हेर्नुहोस्, त्यसैले सफलता प्राप्त गर्ने मान्छेले आफूलाई कहिले पनि यो खालको सफलता मैले प्राप्त गर्छु भन्ने सोच बनाएर जान्छ, त्यही मान्छे मात्रै हो सफलता मान्छे। त्यसो भएको हुनाले मान्छेले त्यही सोच्छन् कि धेरै पैसा कमाए मात्रै सफलता सोच्ने होइन, धेरै पपुलर भयो भनेर सफलता प्राप्त गर्ने होइन, त्यो हर कुरामा सफलता प्राप्त गर्न सक्ने, हर कुरामा पर्फेक्ट भएको मान्छेलाई सफलता हो। त्यो भने अझ त्यसमा मात्रै होइन, हरेक कुरामा पर्फेक्ट हुन सक्छ। जस्तै पैसाको मामलामा उसले धेरै पैसा कमाएको हुन सक्छ, घर जग्गा जमिन सम्पत्तिको मामलामा धेरै कमाएको हुन सक्छ र राम्रो लुगा लगाएको हुन सक्छ। त्यो मात्रै सफलता होइन मित्रहरू। सफलता त त्यो हो जबसम्म तपाईँको मनैदेखि खुसी हुनुहुन्छ, जबसम्म तपाईँको हृदयदेखि तपाईँ ह्याप्पी हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ, हो त्यो नै हो सफलता। त्यसो भएको हुनाले जहिले पनि सफलता प्राप्त गर्ने हो भने त्यो हर कुराले खुसी हुन सक्नुपर्छ, हरेक ठाउँमा खुसी हुन सक्नुपर्छ, चाहे सानो सानो सफलता किन नहोस्, चाहे सानो सानो कुरामा उसले आफूलाई अगाडि बढाउने किन नहोस्। हो, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा हामीले आफूलाई सफलतामा पुर्याउने हो भने धेरै कुरा सहन सक्ने त्यो ल्याकत राख्नुपर्छ, त्यो सहन सक्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ, अनि मात्रै सफलतम जीवन जिउन सकिन्छ। त्यसैले मान्छेहरूले आफूलाई साँच्चीकै फरक मान्छे बनाउने हो भने जति पनि हामीले जति कुरा सिक्नु छ भने त्यसको बेस लेभल बलियो बनाउनुपर्छ। भनिन्छ नि, तलब यदि साँच्चीकै डबल चाहिएको छ भने अथवा तलब धेरै चाहिएको छ भने स्किल त्योभन्दा अझ डबल बनाउनुहोस् भनेर भनिएको छ। त्यसो भएको हुनाले जहिले पनि हरेक कुरामा पर्फेक्ट हुन सकौँ, हरेक कुरामा आफूलाई कमजोर नसोचौँ, जीवनका हरेक यात्रामा अरूभन्दा फरक मान्छे बन्न सकौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। मान्छेहरूले सफलता किन प्राप्त गर्न चाहन्छन्, सफलता के हो त, त्यही सफलतालाई प्राप्त गर्नका लागि मान्छेहरू किन रेगुलर रूपमा अगाडि जाँदैछन्, यो कुरा चाहिँ जान्न जरुरी छ भन्दै आजको यो श्रृङ्खलाबाट यति नै भन्नुपर्छ। बाँकी समय तपाईँहरूसँग फेरि पनि भेट हुने बाचा गर्दै यो जानुभन्दा अगाडि तपाईँहरूको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
जय होस् तपाईँ सबैको।